Under the boughs where the shadows play.
बोलो चना चटपटे खाओ, ए बोलो चना चटपटे खाओ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। म चाहिँ एकदमै सन्चै आरामै स्वस्थ मस्त व्यस्त छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू ब्लगको सुरुवात चाहिँ गाडीभित्रबाट भइरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो मेम्बर्सहरू चाहिँ यस्तो तरिकाले यहाँ बाँडफाँड गर्दै हुनुहुन्छ साथीहरू होइन। कति बेला किन हल्ला गरे, किन हल्ला गरे, के घुस मागेर हल्ला गरे? ल साथीहरू, टक्क लाएर हामी चाहिँ आज हाम्रो यात्रा चाहिँ एकदमै माथि गाउँको यात्रा हुँदैछ। अनि आज चाहिँ हामी नयाँ गुरुजी नयाँ जीपमा चाहिँ हामी बसेको साथीहरू। फर्स्ट टाइम चाहिँ गुरुजीको हातद्वारा हामी जाँदैछौँ होइन। कसरी लानुहुन्छ भन्ने कुरा उहाँमा भर पर्छ। सो let's see guys, अगाडिको वातावरण कस्तो छ भन्ने कुरा हामीलाई थाहा छैन। हामी जाँदैछौँ चाहिँ रुकुमकोटको नजिकै डाडागाउँ भन्ने ठाउँमा हामी जाँदैछौँ साथीहरू। कस्तो हुन्छ हामीले भिडियो मार्फत तपाईँलाई जानकारी दिने नै छौँ, प्रतिक्रिया दिन नछोड्नु होला है। ल हेर्नुहोस् है। ल फाइनल्ली साथीहरू, हामी चाहिँ यहाँ दरबाङको तल मेन एरियामा आएर बसिसकेको छौँ। अनि यहाँदेखि चाहिँ अगाडि ल ल गर गर यहाँ अगाडि चाहिँ हामी आज गएको जिप चाहिँ यो हो। हामी चाहिँ टोइलेटको निम्ति यहाँ रोकेको, एकछिन विश्राम लिएको। अनि त्यस पछाडि अगाडि देख्न सक्नुहुन्छ हामी चाहिँ यही बाटो हुँदै जान्छौँ साथीहरू। हाम्रो दुर्गा दिदीहरू, सुमित भाइहरू कता हराए। यो चाहिँ हाम्रो तलको एरिया हो। यो भागदेखि यताबाट चाहिँ बेनी जाने एरिया छ भने योदेखि चाहिँ गाउँ जाने एरियाहरू सुरु हुन्छ। वा हेर्नु साथीहरू, यति थोरै देखेको तर डेन्जर देखेको नि हिमाल हेर्नु त। वा थोरै देखिनु कस्तो मजाले हिमाल देखेको है साथीहरू। हिउँ चाहिँ मजाले छ, तर मैले धेरै परबाट क्याप्चर गरेको। हामी जाने डाँडाहरू चाहिँ यता माथि सरर छ। हामी कुन चाहिँ डाँडादेखि जान्छौँ भन्ने हामीलाई थाहा छैन। Let's see. यता मेरो छोरी चाहिँ यहाँ छिन्, आज मेरो छोरी पनि पछि पछि आएको छिन्, अनि म चाहिँ यता छु साथीहरू। Let's see, अब हामी चाहिँ जान्छौँ। मलाई चाहिँ माथि हुटमा बस्न दिए कति मजाले भिडियो बनाउँदै जान्थ्यो होला भन्ने चाहिँ मेरो मनमा लागेको थियो साथीहरू, तर चाहिँ बस्न मिल्दैन भन्ने कुरा आइसके पछाडि म अलिकति निशब्द छु होला नि। कस्तो लागिरहेछ दिदी?
एकदम राम्रो है।
यहाँ फेरि आफ्नै यता फेरि ठिक छ। कस्तो मजाको हिमाल देखेँ ल अब हामी चाहिँ फेरि पनि जान्छौँ साथीहरू। Let's go, हेर्दै गर्नु होला। गाउँको भ्लग आउँदैछ साथीहरू, भिडियो आउँदैछ। कस्तो कस्तो दामी दामी ठाउँमा जाँदैछौँ है साथीहरू हामी चाहिँ।
ए बोलो चना चटपटे खाओ, मस्ती करो, पैसा सही नहीं है भैया से लब करके आई।
कितना का कितना है पैसा? नहीं है। ये क्या बता रही है ये लड़की?
कुछ नहीं, मैं लड़की नहीं हूँ, लड़का लड़की के माँ हूँ।
ये कौन औरत है रे?
पूछो पूछो, और क्या पूछना है?
इधर चटपट बेचने के लिए एक लड़का लड़की के माँ आई है। आप लोग कहाँ गए थे? होइन सुमित भाइलाई र मलाई माथि बस्न दिए त आनन्दले बस्थ्यौँ नि है। ओ my God, परमेश्वरको आशीर्वाद हजुरलाई। यो भन्दा नि अलिकति चटपटे चाख्न पायो भने त। खायो कि क्या? ठुलो मम्मीलाई आउँछ क्या, त्यही भएर ठुलो मम्मी बस्छु। मलाई त म आउन्न क्या, त्यही भएर त्यहाँ बस्छु म। पुन्चुली अब माथि गाउँमा जाने हो, अर्को आमाको घर, यहाँ बस्छु त। ल दिदी जानु।
वाउ दामी।
बल्ल सही आएको छ।
यो फुलबारीको गाउँ है, फुलबारीको बजार।
फुलबारीको माई बजार
भलक बनाउने किस्मिता,
समोसा खाइयो।
त्यो भलक बनाउने फेरि किस्मिता हुनुहुन्छ है, क्यामेराम्यान त।
दरबारको फुलबारी आइयो, चटपट समोसा खाइयो।
आइयो
तन्मै भइयो।
तन्मै भइयो, अब माथि डाँडा गाउँ गइयो।
डाँडा गाउँ गङ्गाजी।
छोरो।
सानो
धन्यवाद गाइज। हामी चाहिँ यस्तो स्वर्गै जस्तो ठाउँमा आइयो होइन, हामी चाहिँ आइसकेको अवस्था छ। लेस्की ओ my God, ल हेर्नुहोस् साथीहरू, डेन्जर छ त ठाउँ चाहिँ। ल फाइनली हामी चाहिँ आइसक्यौँ साथीहरू होइन। म सबैभन्दा पहिला त म हजुरहरूलाई चाहिँ सरर लाएर एउटा ठाउँ देखाएर मात्रै फर्किन्छु होइन। ल हेर्नुहोस् साथीहरू, वाह डेन्जर छ नि, देखाउँछ है त गाइजहरू। यहाँ चाहिँ कोदोबारी छ यस्तो तरिकाले होइन, अनि यहाँ देख्न सक्नुहुन्छ हिमाल। ल गाइजहरू अब यस्तो गरेर जानेवाला छौँ हामी चाहिँ। छ ल यो गाउँको रहन सहन, धर्म संस्कृति होइन, सबै कुराहरू देखाउने चाहिँ प्रयास जारी छ साथीहरू।
कस्तो रे?
पैसामा त झार्दै हुनुहुन्छ।
डाँडै डाँडा।
ओहो के हो, यहाँ त बन्दुकै बन्दुक छ नि त, डर लाउने। कस्तो लाग्यो त नि?
एकछिन ल। नमस्ते सबैलाई। नमस्ते सबैलाई। हेर्नु जति सबैलाई नमस्ते। आज हामी यहाँ डाँडागाउँको ठाउँमा आएको छौँ। एकदमै रमाइलो लागेको छ डाँडाकाँडासम्म। आहा कति राम्रो, परमेश्वरले जताततै पुऱ्याउँछन् हामीलाई। अझ अरू ठाउँ जाने।
अझै अरू ठाउँ जाने हाम्रो बाँकी नै छ। ल यो हाम्रो सानादेखि ठुलासम्म हामी चाहिँ आएको छौँ। ओ my God, यहाँ डेन्जर आँखा त कुकुर त।
डाँडा गाउँमा हजुरलाई स्वागत छ।
डाँडा गाउँमा स्वागत छ है गाइजहरू। यस्तो तरिकाले उहाँ चाहिँ हाम्रो के भन्छ अरे, स्थानीय कलाकार हो नि, फेरि थाहा छैन। उहाँ चाहिँ हाम्रो स्थानीय कलाकार हो। उहाँ चाहिँ हाम्रो लागि चाहिँ उहाँ चाहिँ सुन्नुभयो होला नि अगाडि गीत कतिले सुन्नुभयो सुन्नु भएन होइन, भिडियो अगाडि नै थियो, मोबाइल अगाडि नै थियो, गाउने उहाँ नै हो अघिदेखि होइन।
यता
किनकि हाम्रो स्थानीय कलाकार उहाँ हो।
सबै गाउँ।
उहाँको नाम चाहिँ गायिका दुर्गा रोका
दुर्गा माया।
ए अझ पनि आउनेछन्, अरू गीतहरू आउनेछन्, मनमा आउनेछन्, प्रतीक्षा गर्नुहोला, साथ सब्सक्राइब गर्नुहोला।
आउनेछन्। प्रतीक्षा गर्नुहोला, माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला गाइस, बुझ्नुभयो? ल डेन्जर ठाउँमा हामी आहाम अब टक्क लाएर हामी गङ्गा दिदीको घरमा जानेवाला छौँ साथीहरू। यहाँ हेर्नुहोस् त, पाठा पनि यहीँ छन्, कुखुरा पनि यहीँ छन्, चल्ला पनि यहीँ छन्, कुकुर पनि यहीँ छन्, मान्छे पनि यहीँ छन्, गाडी पनि यहीँ छ, कोदो पनि यहीँ छ होइन। टक्क लाएर कति मजाले दौडेको यिनीहरू। ल दियाना बेबी, दियाना बेबी नि यहीँ छिन्, दियाना बेबी खाइयो।
अलिक थियो कि बनाउने नि।
यहाँ चाहिँ टक्क बाख्राहरू यसरी बस्दैछन्।
मलाई एउटा खिचिदिनु त, हाम्रो घरको बाख्रा यस्तै थियो क्या।
ल ल ल ल, 1 2 3 4 गो।
यो बाख्रासँग है।
ल आउनु, फोटो त खिचिहाल्छ। ल हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ हाम्रो गङ्गा दिदीको घरमा फाइनल्ली। नमस्कार नमस्कार। ल है गङ्गा दिदीको घरमा नि आइयो,
स्वागत छ।
रमाइलो गरेर आयो दिदी।
यी बाटो हो हिँड्ने पहिला पहिला सोले डाँडा,
ए हो, सोले डाँडा यतै हो।
सोले लामिला तमान बुर्तिबाङ ढोरपाटन जाने बाटो यो।
ल नमस्कार है, नमस्कार बुवा, नमस्कार बुवालाई पनि। आइसक्यो हामी चाहिँ है। ल म चाहिँ यता छु। ल हेर्नुहोस्,
वाउ, कति मिठो पानी डाँडा गाउँ।
देख्नुभयो कस्तो मिठो छ,
फ्रिजमा राखेको भन्दा नि
मिठो छ है। बाबालाई नि ल गङ्गा दिदीलाई धेरै धेरै आशिष।
चना, केराउ, दाल खाए है ल भन्नु। यहाँ हेर्नुहोस्, याम्मी याम्मी कागती, डल्ले खुर्सानी, प्याज, यति राम्रो गिलासमा पानी।
तर हामी यो खाना साना खाने बेला भइसक्यो साथीहरू, टक्क लाएर यहाँ सबैजनाले सुरुवात गरिसक्नु भएछ सरर लाएर। ल दियाना बेबी खाना खाने होइन र? ल यहाँ सानीमाया दिदी, हाम्रो दिलु दिदीले चाहिँ यता खाना खाँदै हुनुहुन्छ है। बुढाबुढीको जे होस् होइन दिदी, बुढाबुढी त ठ्याक्कै मिलेर खान लाग्छ नि। ऊ फेरि बुढाबुढीको बिचमा फेरि ल ल खाऊ त मिका ल है। अब दियाना त बेबी त घर गरे। ल हामी चाहिँ यता छौँ, यस्तो गरेर खाना सुरुवात भइसकेको छ। अब म पनि खाएँ ल, मलाई पनि हालिदिनु न एउटा खुर्सानी प्लिज, प्याज पनि कागती पनि सबै हालिदिनु ल। धन्यवाद मेरो दिदीलाई, धेरै धेरै धन्यवाद ल। कस्तो छ कुमारी दिदी, कस्तो छ? टक्क ल। सुमित कस्तो छ? हाम्रो सरस्वती दिदी चाहिँ त्यहाँ हुनुहुन्छ है, टेबल नै छ। ए ए अँ ल ल ल ल ल। सङ्गीता कस्तो छ? अनि हाम्रो दिदीलाई कस्तो छ? ल यस्तो मिठो खाना बनाउने फेरि यता हुनुहुन्छ गङ्गा दिदी। ल धन्यवाद हजुरलाई है, धन्यवाद। कस्तो छ अमृता? तमी भइ बसेको र? ए दिएन तिमी मामना खाने खाने हालिदिनु पर्छ उहाँ नखाएर हो। ल म पनि खाएँ त गाइज। ल गाइज म चाहिँ यहाँ यस्तो मुदुस मुदुस भित्र आउँदैछु होइन, टक्क लाएर देख्न सकिन्छ यहाँ सर। हेलो हजुर। ल यहाँ चाहिँ यस्तो छ है साथीहरू, टक्क यस्तो देखिन्छ स्वर्ग हेर्ने स्वर्ग भने जस्तै हो क्या साथीहरू, बुझ्नु भएन। यहाँ यस्तै दिदीको घरमा त के के रहेछ। अनि यहाँ खाजाको लागि चाहिँ यसरी रोटी हाल्नु भयो रहेछ, अनि यो रोटी चाहिँ लिएर जान्छु साथीहरू। अनि उहाँहरूको यस्तो डेन्जर रहेछ यहाँ चाहिँ होइन। वा यो घरमा के छैन होला, सब कुछ छ। सानी माया दिदी यस्तो डेन्जर देखिन्छ ल हेर्नुहोस्। आमा बाबाको नाच हेर्नुहोस् है साथीहरू। ओहो नि ल ल ल यहाँ हाम्रो आमा, ओहो ल ल ल आमाहरूको नाच। ओहो
भयो।
ल ल गाइज यहाँ चाहिँ यस्तो गरेर यो किबी हो क्या उहाँ माथि जाँदा हामी चाहिँ यस्तो भयो क्या। यहाँ खाना खान चाहिँ हामी यहाँ खाना यता बनाउने गर्नुभयो रहेछ, अनि हामी महिमा गर्ने चाहिँ तल रहेछ। अनि त्यही भएर हामी चाहिँ सबैजना तल जाँदैछौँ साथीहरू। खानासाना टक्क खाइयो, मिठो खाना बनाएर खुवाउनु भयो। यहाँदेखि चाहिँ सानो चुचुरो भए पनि हिमाल देखिराखेको छ। हामीले त्यो हिमाललाई हेर्दै हेर्दै हामी चाहिँ यसरी हिँड्दैछौँ। अनि म पनि यहाँ हिँड्दैछु। धेरै धेरै खाना खाएँ कि क्या हो, हिँड्न नि अप्ठ्यारो अप्ठ्यारो भयो, हिँड्न नि अप्ठ्यारो अप्ठ्यारो भयो। आज हाम्रो दिलु गुरुङ दिदी एउटा सिँढी नटेकिकन अर्को सिँढी टेक्न खोज्दा लोट्नु पनि भयो होइन। त्यो कहिलेकाहीँ
अनि बिचरा डल्लो मान्छे।
अनि मेनुकाले फेरि हेरेको अरे अघि मैले क्या यो घरमा सट्टै जाँदाखेरि त यो घरमा भिडियो बनाइदिनु पाए हुन्थ्यो भन्ने मेरो मनमा लागेको थियो कि साथीहरू। तर कास हामी यही बाटो नै हिँड्ने रहेछौँ होइन, सर लाएर देख्न सकिन्छ। मुस्ताङको भित्री भाग जस्तै देखियो है। आमा कति दामी। ल हेर्नुहोस् साथीहरू सर लाएर अनि हामी यसरी हिँड्दैछौँ।
त्यहीँ रहेछ क्या त्यो।
अनि आज हामीले यहाँ मेनुकासँग पनि भेट भइसकेको छौँ साथीहरू।
सबैजनालाई नमस्ते। हेर्नुहुन्छ होला साइड बेलुका भल।
अनि फेरि हाम्रो बिर्सना राधिकाहरू देवी दिदीहरूलाई पनि धेरै धेरै सम्झेको छौँ है साथीहरू। सबैजनाले आफ्नो ठाउँमा महिमा गर्दै हुनुहुन्छ होला। हामी पनि महिमा गर्नको निम्ति यस स्थानमा आएका छौँ।
हिँडेको फल
खाइपी गरेर हामी चाहिँ महिमा गर्ने ठाउँमा जाँदैछौँ।
अझ नयाँ नयाँ ठाउँमा जाने नि।
हामी गङ्गा दिदीको घरमा गयौँ, अब माइतमा जाँदैछौँ साथीहरू। अनि यस्तो तरिकाले यहाँ धारा सर यस्तो मजाले भ्यू हेरेर यस्तो धारामा चाहिँ कसले नुहाउन सक्छ होला, हामीले न। ल हेर्नुहोस् यस्तो डेन्जर गाउँ देखिन्छ। ल चलो चलो आऊ आऊ बाबु। यो पारीको गाउँ के हो र नि? ए रुमन, यही हो ठुलो रुम। ए ल रुमको साथीहरू हुनुहुन्छ भने टक्क कुन घर आफ्नो पर्छ भन्नु होला।
होइन यस्तो हो नि त।
ल यी रुमाको गाउँको घरहरू, यो बाटो, यो चाहिँ के हो साथीहरू, स्कुल जस्तो छ होइन। यहाँ त देखिए त देखिएन नि होइन, तर यहाँ चाहिँ मजाले देखियो।
स्कुल हो कि हस्पिटल हो?
यो हस्पिटल हो कि स्कुल हो साथीहरू, कमेन्ट गर्नु होला है रुमाको साथीहरूले है। ल अनि यता पनि छ फेरि गाउँ। यी यो पाखा पाखाको घरतिर को कसको हुन् थाहा छैन। ल ल हिँडे हिँडे। ल अब हामी चाहिँ टक्क लाएर आयौँ हामी गङ्गा दिदीको माइत घरमा। माइतको घर चाहिँ यस्तो छ साथीहरू, ल हेर्नुहोस्। ल है गजबको देखियो त। आइसक्नु भएको छ उहाँहरू।
हामी गयो यहाँ बालाई अझै बा ल बस्नु है, गयौँ है। ल नमस्कार छ हजुरलाई।
ल ल गङ्गा दिदी, गङ्गा दिदी गयौँ है हामी, बस्नु है।
होइन पैसा त।
ल राम्रोसँग फेरि भेटौँला, बुधबार आउनुभयो भने उहीँ भेटौँला है।
हस् हस् बाबाई।
ल राम्रोसँग बस्नु है।
काट्न चाहिँ आउने कि
होइन भो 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 भयो भयो। ल बस्नु है राम्रोसँग है आमा,
ल बस्नु है।
भयो मैले त नखाने, चिसो धेरै भयो क्या, त्यही भएर।
सिधा झिझो हुन्छ कि
अचारसँग त बाँकी हो अचार।
कता जानुभयो?
ल ल
12 जना आयो टोलीहरूले।
Bye bye.
यहाँ हेर्नु, यहाँ मलाई भिडियो बनाउनु न पहिला, मेरो के पहिला एउटा फोटो सिङ्गा।
खाऊ त खाऊ त, म त खाएँ खाएको मैले नि खाऊ। ल जाम है गाइजहरू, दिदी थाल लिएर जाने हो कि?
हुन्छ।
ल ल खाऊ है गाइज, थाल खानु पर्यो तेरो।
यहाँको।
ल
टिकटक पनि बनाइसक्छु अब गएर।
होइन भयो जाम गाइज, हामी त हिँडिसक्यौँ गाइज। अब हामी चाहिँ फर्किन लागेको हो। अघि भर्खरै आएको बाटो हो, के देखाउनु होइन। म चाहिँ रोटी खाँदैछु। हामी चाहिँ अहिले ठ्याक्क डाँडागाउँ 3 मालिका डाँडागाउँ 3बाट चाहिँ भिडियो गरेको थियौँ साथीहरू। अनि त्यही साथीहरू आजको महिमा हाम्रो सिद्धिसकेको छ। हाम्रो गाडी पनि आएर बसिसकेको छ। यहाँको सुन्दर दृश्य यस्तो मजाको देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी फर्किने बेला भयो साथीहरू। ल सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। डाँडागाउँबाट रुन्माबाट हेर्नुहुने साथीहरूले चाहिँ यसो कमेन्ट गर्नु होला। अनि फेरि न्यू डे न्यू भ्लगको सुरुवात त भइ नै हालिन्छ साथीहरू। कुनै देखाउने चिजहरू पाइहाल्यो भने देखाइहाल्छु, नभए चाहिँ बाई बाई साथीहरू। सी you. के अरे?
किसिमतालो पछाडि राखेर।